तिम्रो रुम सेपरेट हो? मैले प्रश्न गरेँ। हो, मम्मी ड्याडी पल्लो रुममा हुनुहुन्छ, उनले भनिन्। मलाई पनि रुममा एक्लै बस्ने ह्याबिट भएको छ। बिहेपछि त झ्याउ होला है? बिहेपछि सबै बसेकै देख्छु। किन झ्याउ र तिमीलाई? कहिले नचिनेको केटीसँग एउटै कोठामा बस्नुपर्छ। एलिजाले स्माइल इमोजीले रियाक्ट गरिन्। खासै त्यसरी रियाक्ट नगर्ने मान्छेले रियाक्ट गरेको देखेर अझ गमक्क परेँ। रात छिप्पिएसँगै मेरो मन मस्तिष्क पनि इनर्जाइज भएको थियो। म कसरी हाम्रो च्याटलाई रङ्गीन बनाऊँ भन्नेमा थिएँ। अर्को रुममा राख्नु नि त वाइफलाई, उनको व्यङ्ग्यात्मक म्यासेज। त्यस्तो त कहाँ गर्नु, बल्ल बल्ल बिहे गरेको हुन्छ। एउटै रुममा एउटै बेडमा राख्छु नि, मेरो म्यासेज। ठिक छ त, उनले यति मात्र भनिन्। के थप्छन् कि भनेर वेट गरेँ, थपिनन्। सँगै बसिएन भने त नेचर कसरी कन्टिन्यू हुन्छ र?